र हाम्रा अग्रज अगुवा श्रमदाताज्यूहरू, त्यसै गरी हाम्रा सुरक्षामा खटिनुहुने सुरक्षा सरहरू र बुद्धिजीवी समाजसेवी सम्पूर्ण एकमुष्ट मेरो सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। आजको हाम्रो अघि कार्यक्रम सञ्चालकज्यूले पनि भनिसक्नु भएछ, आजको कार्यक्रम हाम्रो को सेड्युल हाम्रो यो सिसाङ बस्तीमा उद्घाटन गरेर कानेपोखरी बजारसम्म चाहिँ अब र्याली पैदल यात्रा गरी त्यस पछाडि चाहिँ अब हामीले बाइकमा जति अटिनेछ, जति सहभागी छौँ, सिधै गएर हाम्रो जहदा चोक हुँदै तल हाम्रो गाउँपालिका भवनमा गएर हामीले ज्ञापन पत्र बुझाउनेछौँ। त्यस पश्चात हामी भौँसाबारी बजार निस्किँदै तल दलेली हुँदै दलेलीबाट पश्चिमतिर लागेपछि हरकपुर निस्केर बयरवन बजारमा आएर हामी कोर्ट सभा पनि गर्नेछौँ। त्यस पछाडि बयरवन बजारबाट चाहिँ सिधै माथि रमाइलो बजारमा निस्किनेछौँ, त्यहाँ पनि कोर्ट सभा गर्नेछौँ। त्यसै गरी बिहिबारे बजारमा जानेछौँ, बिहिबारे बजारमा पनि कोर्ट सभा गरी हामी माथि शुक्रबारे हुँदै आइतबारेमा गएर हामी आजको कार्यक्रम समापन गर्नेछौँ। यहाँहरू उपस्थित हुने जति पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अन्तिमसम्म नै साथ सहयोग र सपोर्ट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रम हाम्रो अलिक रूपमा भए तापनि अगाडि बढेको घोषणा गर्दै हामी अब अगाडि बढ्दै आजको यो क्षेत्र नम्बर 3 का प्रतिनिधि जनप्रतिनिधि उठ्नुभएका हाम्रो अमिर मगरज्यूलाई पनि केही एक आफ्नो भनाइहरू राखिदिनु लागि हार्दिक अनुरोध गर्दै कार्यक्रम अगाडि बढेको अनुरोध गर्न चाहन्छु।
यहाँहरू सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र सम्पूर्ण मित्रहरूलाई म अमिर मगरको तर्फबाट गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्ष प्रत्याशी उम्मेदवारको रूपमा साथै मानवताको हिसाबले र नेपाली सचेत नागरिकको हिसाबले यो न्यायको आन्दोलनमा यहाँहरू सम्पूर्णलाई एकमुष्ट हार्दिक नमस्कार टक्राउन चाहन्छु। पक्कै पनि यो देश हामी सबैको, गरिबको पनि हो, धनीको पनि हो, जुनसुकै जाति धर्म संस्कृति र मेची महाकाली सबै ठाउँ बस्नेको हो। तर दुर्भाग्य अहिले चाहिँ नेपालमा चाहिँ विगत लामो समयदेखि 50-60 वर्ष 30औं वर्षदेखि चाहिँ जोतपोत गरेर ढाडफाड गरेर चाहिँ सङ्घर्ष गरेर बसिरहेको भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासलाई चाहिँ व्यवस्थापनै नगरी विस्थापित गर्ने जुन डोजर आतङ्क चाहिँ वर्तमान सरकारले गरिरहेको छ, यो अत्यन्त मानवता विरोधी, अत्यन्त असंवैधानिक, अत्यन्त बाल अधिकारको र मानव अधिकारको हनन भइरहेको हुँदा हामी श्रम संस्कृति पार्टीको तर्फबाट यस अन्यायपूर्ण कदमको घोर भर्त्सना गर्न चाहन्छौँ र सम्पूर्ण नेपाली जनतालाई चाहिँ बाँच्न पाउने अधिकारको निम्ति, स्वतन्त्रपूर्वक हाँस्न पाउने अधिकारको लागि हाम्रो साथ समर्थन रहेको हुँदा आज हामी कानेपोखरी गाउँपालिकामा साङ्केतिक शान्तिपूर्ण विरोधको लागि चाहिँ हामी उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई आफ्नो अधिकारको निम्ति न्यायपूर्ण आन्दोलनमा चाहिँ सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु। पक्कै पनि गत फागुन 21 गतेको निर्वाचनमा पुराना पार्टीहरूले केही गरेनन्, देश बिगारे, बर्बाद गरे। सुकुम्बासीको नाममा, भूमिहीन दलित र अव्यवस्थित बसोबासको नाममा चाहिँ भोट ब्याङ्कको रूपमा मात्र जनतालाई ढाँटिराखे। यसर्थ अब पुरानालाई होइन, नयाँलाई हेरौँ, घन्टीलाई हेरौँ, जान्नेलाई छानौँ र हामी चाहिँ धनी पूर्जा दिन्छौँ, तपाईँहरूलाई चाहिँ व्यवस्थापन गर्छौँ भनेर चाहिँ हामी नेपाली जनताहरूको भोट लिएर सरकारमा पुगेको चाहिँ 3 महिना नभइकन चाहिँ काठमाडौँका भूमिहीन सुकुम्बासीहरू, दलित लगायत अव्यवस्थित बसोबासलाई चाहिँ त्यहाँ चाहिँ मानव अधिकार र संविधानको पनि ख्याल नगरिकन जुन बाल अधिकार पनि हनन भइरहेको छ भने यसै गरी देशको 77 जिल्लामा चाहिँ एउटा आतङ्क डर त्रास चाहिँ फैलाइरहेको अवस्थाको कारणले गर्दा तपाईँ हामी पूर्वदेखि पश्चिमसम्मको सम्पूर्ण नेपालीहरू, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीहरू मात्र होइन, सचेत नेपालीहरू एकजुट हुन आजको आवश्यकता रहेको छ। त्यो हामीलाई बाँडिएको जनतालाई निष्ठाको आधारमा सम्पूर्णलाई धनी पूर्जा दिनुहुन र व्यवस्थापनको लागि हामी सबैले आवाज उठाउन आवश्यक रहेको भन्दै यहाँहरू सम्पूर्णलाई न्यायको आन्दोलनमा हामी सबै एकजुट भएर चाहिँ लाग्न पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दै र हाम्रो श्रम संस्कृति पार्टीको नेतृत्वमा चाहिँ यो कार्यक्रम भएको हुँदा हाम्रो मात्रै नसोच्नु होला, हाम्रो त एउटा संयोजन मात्रै, हामीले एउटा पुलको काम, आधारको काम गरेको हुँदाखेरि सबैजना एकजुट भइदिनु हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
यहाँ जति पनि उपस्थित हुने हामी आदरणीय सम्पूर्णमा म अभिवादन टक्राउन चाहन्छु। अनि विशेष गरी आज तपाईँहरूले बुझिसक्नु भइसक्यो है, हामी कुन कारणले यस ठाउँमा उभिरहेको छौँ भन्दाखेरि जति पनि अहिले हाम्रो देशभरिमा जति पनि आतङ्क फैलिरहेको छ है, जुन तरिकाले भूमिहीन सुकुम्बासीहरूलाई उठाइरहेको छ बिना व्यवस्थित तरिकाले होइन। अनि हामीले कुन तरिकाले आवाज उठाइरहेको छौँ भने आज हामी यहाँ हाम्रो कानेपोखरी गाउँपालिकाभित्र भएका हामी जति पनि सुकुम्बासीहरू छौँ, जति पनि अव्यवस्थितहरू छौँ, अनि यति मात्र होइन कि हामीले वर्षौँदेखि हामीले कमाएर जति पनि घरहरू बनाएका छौँ, अनि त्यसको लागि चाहिँ हामी आवाज उठाइरहेको छौँ है। जति पनि हिजोको दिनमा स्थानीय सरकारहरू थिए, विभिन्न सरकारहरूले बन्दै गर्दाखेरि उनीहरूले कुनै पनि आवाजहरू उठाएन। सायद उनीहरूले उठाएको आज यस अवस्था आउँदैन होला। तर आज हामी के भन्न गइरहेको छौँ भने जुन व्यवस्थित भएको चिजहरू छ, तर सरकारले भत्काउँछ भने हामीलाई सही व्यवस्थित ठाउँमा राखेर हामीलाई भत्काउनुपर्छ। जसरी अहिले काठमाडौँमा भत्काइरहेको छ, जति पनि त्यहाँ हामी हेर्छौँ, जति पनि विभिन्न प्रकारले त्यस ठाउँमा त्यो नाबालिकाहरू अहिले जुन बिचौना भइरहेछ, उनीहरूले पढ्नले पाइरहेको छैन। जति अपाङ्गहरू त्यहाँ देखिरहेको छौँ, जति पनि अनाथ नानीहरू छ, जति पनि त्यस ठाउँमा प्रेग्नेन्ट भएको बालबच्चाहरू छ, उनीहरूको अव्यवस्थित ठाउँमा तरिकाले ढङ्गले राखेको कारणले गर्दा आज हामी त्रसित बन्न पुगेको छौँ। भोलि दिनमा तपाईँ अनि हामीलाई पनि उठाउनु लागि जति पनि राज्यले जुन नोटिस पठाएको छ, यो चाहिँ तपाईँ अनि हामीले चाहिँ यो जुन आज शान्तिपूर्ण र्याली उठाएको छौँ, यो चाहिँ यति मात्र भन्नको लागि हो कि हामीलाई सरकारले एउटा बस्ने व्यवस्थित ठाउँ गर्नुपर्छ। उहाँले उठाउनुहुन्छ भने हामीलाई एउटा व्यवस्थित ठाउँ दिनुपर्छ। यो धनीको मात्रै देश होइन, यो पनि गरिबको देश हो। अनि यो धनीको देश हो, अनि धनी मात्रै बस्नु पाउँदैन, हामी गरिब पनि बस्नु पाउँछ। अनि म यसमा के भन्न चाहन्छु भने उनीहरूले त्यति नै सरकारी जग्गा उनीहरूलाई माया लागेको भए पक्कै पनि उनीहरूले हाम्रो राष्ट्रिय क्षेत्रफल, हाम्रो इलाका, हाम्रो जति नेपाल पूर्वदेखि पश्चिमसम्म हाम्रो जति महाकालीसम्म छ, हाम्रो सिमानाको बारेमा बोल्थ्यो होला। के त्यो सिमाना चाहिँ हाम्रो के देशको भूमि होइन, हाम्रो त्यो सरकारको भूमि होइन? आज किन त्यो हाम्रो सरकारहरू बोल्दैन? मलाई लाग्छ कानेपोखरी जति नै बिल्डिङहरू बनिन्छ कुनै पनि होइन भ्रष्टाचारबाट गरेको होइन। पक्कै पनि यस कानेपोखरीको वासीहरूले होटल गरेर हुन्छ या व्यवसाय गरेर कुनै न कुनै कारणले यो घरहरू व्यवस्थित गरेको। म यही भन्न चाहन्छु कि आज हामी जुन आवाजले उठेको छौँ, अनि हाम्रो कानेपोखरी वासीहरूले पनि यस ठाउँमा शान्तिपूर्वक साथ सहयोग गर्नुहुन्छ भने हामी अनुरोध गर्दछौँ। हुन्छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष नवीन कुमार राईज्यू लगायत हाम्रो टिमले ज्ञापन पत्र बुझाउने क्रम यहाँ सुरु भइसकेको छ र म ज्ञापन पत्र बुझाइदिन हुन अनुरोध गर्दछु। हाम्रो ज्ञापन पत्र बुझाउने क्रम यहाँ भइसकेको छ। सम्पूर्ण सञ्चार माध्यमहरू हुनुहुन्छ भने सञ्चार माध्यमका हाम्रा सञ्चारकर्मी मित्रहरूलाई सहयोग गरिदिन हुन अनुरोध गर्दछु। भूमिलाई भूमिको अधिकार सुनिश्चित गर, सुनिश्चित गर। सुकुम्बासीको नाममा राजनीति गर्न पाइँदैन। यो देश धनीको मात्र होइन, गरिबको पनि हो, गरिबको पनि हो, गरिबको पनि हो। सुकुम्बासीलाई न्याय दे, न्याय दे, न्याय दे। सुकुम्बासीलाई सुरक्षित गर, सुरक्षित गर, सुरक्षित गर। नेपाली सेना प्रयोग गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। भूमि सुकुम्बासी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सुकुम्बासीलाई डोजर होइन, धनी पूजा दे। हाम्रा गाउँपालिकाका अध्यक्ष श्री आदरणीय दिदी राजमती इङनामज्यूलाई पनि उहाँको मैले प्रेस विज्ञप्ति हेरिसकेको छु, उहाँलाई पनि दुई शब्द राखिदिनु हुन। उहाँ पनि हाम्रो यस कानेपोखरीवासी सुकुम्बासी बस्तीकै वासी हुनुभएकोले गर्दाखेरि म आदरणीय हाम्रा पालिका प्रमुखज्यूलाई पनि आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद भाइलाई। मैले सम्बोधन गर्न सम्पूर्ण नमस्कार अभिवादन। यो तपाईँहरूको ज्ञापन पत्र हामीले लिइसकेका छौँ। यो सुकुम्बासीको विषयमा चाहिँ मैले भन्नुपर्दा अस्ति मैले अलिकति बोलेको छु। हाम्रो अधिकांश कानेपोखरी गाउँपालिकामा पूर्वी भेगमा जस्तै 6 नम्बरको पूर्वी भेग, 7को पूर्वी भेग, 4को पूर्वी भेगदेखि लिएर अरू सबै अरू वार्डहरूमा पनि सुकुम्बासी अत्याधिक धेरै भएकोले गर्दाखेरि हाम्रो, मैले अस्ति पनि भनेको छु, गाउँ नै खाली रहने अवस्था रहन्छ। त्यसो गर्दाखेरि त्यसो हुनाले सुकुम्बासीको पक्षमा बोल्नका लागि म सधैँ तपाईँहरूसँगै रहनेछु, तपाईँहरूकै साथमा रहेर म प्रतिबद्धता गर्न चाहन्छु। राज्यले व्यवस्थापन सहितको सुकुम्बासी समस्या समाधान गर्नुपर्छ। यसलाई चाहिँ पहिले व्यवस्थापन गरेर चाहिँ यसलाई चाहिँ विनाश गर्नुपर्छ। व्यवस्थापन सहितको चाहिँ सुकुम्बासी समस्या समाधान गर्नुपर्छ, विनाश रहित गर्नु हुँदैन भन्ने मेरो पनि माग हो। र हामीले अस्ति एउटा सूचना निकालेका छौँ। सूचना चाहिँ हामीलाई सुरुमा जिल्ला प्रशासनबाट एउटा ज्ञापन के अरे एउटा पत्र आएको थियो, त्यस पछाडि सेनाबाट आएको थियो, त्यस पछाडि चाहिँ जिल्ला प्रशासनबाट फेरि पनि आएको थियो। हामीलाई चाहिँ अतिक्रमण भएको जग्गा जमिन चाहिँ यो सङ्घ संस्थाहरूमा रहेकाहरू चाहिँ त्यसको रेकर्ड पठाउनु भनेर त्यस पछाडि गृहले पठाएको थियो। तर मेरो कुरा चाहिँ के भनेदेखि सुकुम्बासी, शुद्ध सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि चाहिँ बोल्नका लागि मैले अघि पनि भने लिएर पहिले बाटोहरू कसैले मिचेर अतिक्रमण गरेको छ भने त्यसको विषयमा चाहिँ म बोल्दिनँ। तर अव्यवस्थित र सुकुम्बासीको विषयमा म तपाईँहरूसँगै रहेर तपाईँहरूको आन्दोलन मेरो पनि साथ छ। मेरो यति भन्दै म मेरो भनाइ अन्त गर्छु। नमस्कार, अभिवादन।
उहाँहरूलाई मेरो तर्फबाट जय माटो। प्रकृति, संस्कृति, प्रविधि यो देश तिनवटा आकारले बनिएको छ। र अर्को कुरा, यो देशमा भूमिहीन सुकुम्बासी र गरिबको पनि देश हो, धनीको मात्रै देश होइन यो देश। सबको बाँच्ने अधिकार यो देशमा छ। हामी के भन्दैछौँ भने यो देशमा अहिले नै यो सरकारले, हिजो यो सरकारले भोट माग्दै गर्दा म सुकुम्बासी उठाउँदिनँ, सुकुम्बासी यदि आयो भने, सरकार आयो भने म डोजरको अगाडि बस्छु, म त्यो डोजरमा हाम फाल्छु, म यो जनताको लागि ज्यान दिने भन्ने आज उहाँहरू सरकारमा जानुभयो, उहाँहरू सरकार चलाउनुहुन्छ। अहिले उहाँहरूलाई के को हतार? राज्यमा गरिब जनताहरूलाई, सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई पहिला पुनः स्थापना गरेर मात्रै उहाँहरूले विस्थापित गराउनु पर्थ्यो। हाम्रो यो माग हो। यसको साथसाथै हामी के भन्न चाहन्छौँ भने यो देशमा, यो मुलुकमा हामी सबैजना मिलेर बसेका छौँ। यो अहिले यो सरकारले हामीले के गर्यो, गरिब र धनीको विभाजित गराइदियो। यो सबैभन्दा दुःख लाग्दो कुरो हो। यो गरिबको मात्रै देश, यो धनीको मात्रै देश होइन, यो गरिबको पनि देश हो। यो गरिब पनि बच्चा पाउने अधिकार छ उहाँ। हामीलाई हिजोको दिनहरूमा यस्तो थिएन। आज हामीलाई सुकुम्बासीको मान्छेहरूलाई, भूमिहीन मान्छेहरूलाई आत्महत्या गर्न बाध्य बनायो यो सरकारले। यो पार्टीले, श्रम संस्कृति पार्टीले सबलाई एकबद्ध कमिलाको ताँती जस्तै भएर अगाडि बढाउन सिकाइरहेको छ। हामी म यही भन्न चाहन्छु। अहिलेको लागि धन्यवाद।
म उम्मेद्वारको हिसाबले, यसै गरी मानवता अनि सचेत नागरिकको हिसाबले निर्वाचनको नतिजा जेसुकै भए पनि जनताको दुःख सुख र यस ठाउँको विकासको निम्ति सदैव साथ रहनेछ भनेका थियौँ। यसर्थ पुराना पार्टीहरूले पटक पटक चाहिँ सत्ता र शक्तिमा पुगेर चाहिँ सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीको लागि चाहिँ धनी पूर्जा दिन्छौँ भने तर खालि सत्ताको लागि भोट ब्याङ्क मात्रै बनाए। यसर्थ अब हामी चाहिँ धनी पूर्जा दिन्छौँ, नयाँलाई छान्नुहोस्, छान्नेलाई छान्नुहोस् भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूले गर्नुभएको भिडियोहरू यत्रतत्र देख्न सक्छौँ। र डोजर आतङ्क भएको खण्डमा चाहिँ छाती फाट्छु भन्नु पनि भएको छ र उहाँहरूको सांसदहरूले पनि भन्नुभएको छ। तर दुर्भाग्य जुन लाखौँ लाख सुकुम्बासीहरूको मुद्दा चाहिँ अबको नयाँ सरकारले चाहिँ धनी पूर्जाको नाममा चाहिँ राजनीति गर्दैन, पक्कै पनि पाउँछ भन्ने जुन आशा अनि विश्वास र यो देशमा पटक पटक गरिबीले थिचिएको, भ्रष्टाचार महँगीले पिल्सिएको जनताको मुहारमा चाहिँ हाँसो आउँछ कि भनेर चाहिँ भोट हालेको सरकारले आज आँसु दिने काम गरेको छ। यसर्थ यसको विरुद्धमा चाहिँ शान्तिपूर्ण विरोध कार्यक्रममा हामी उपस्थित भएको छौँ। गाडी ट्राफिकले रोक्दाखेरि सिंहदरबार जाउँछु भन्नुभएको थियो। आज कयौँ चाहिँ गर्भवती महिलाहरू चाहिँ छटपटिरहेको छ, होल्डिङ सेन्टरमा चाहिँ भेडा बाख्रा जस्तो कोसेर राखेको छ। सामान्यभन्दा सामान्य चाहिँ नागरिक अधिकार र मानव अधिकारको पनि व्यवस्था गरेको हुँदा मानव अधिकार र बाल अधिकारको पनि संविधानको पनि ख्याल गर्दै विस्थापन होइन, विस्थापनभन्दा अगाडि व्यवस्थापन गरियोस् भन्ने यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु र अन्त्यमा भन्न चाहन्छु, सरकार भनेको जनताको हुनुपर्छ, जनताभन्दा ठुलो कुनै सरकार छैन। भदौ 23 र 24 गतेको बलियो मानेको चाहिँ केपी ओलीको सरकार त धन्य भने यदि जनतालाई यसरी मार्दै जाने, यसरी हेप्दै जाने र डोजर आतङ्क चलाउँदै जाने हो भने 50-60 लाख जनताले चाहेको खण्डमा चाहिँ यो सरकारको पनि आयु छोटो हुने जानकारी गराउँदै अब सचेत भएर बिना योजना विस्थापन होइन व्यवस्थापन गरियोस् भन्दै बिदा हुने अनुमति चाहन्छु। नमस्कार। धेरै धेरै धन्यवाद दिन चाहन्छु श्रम संस्कृति पार्टी कानेपोखरी गाउँ समितिका अध्यक्ष आदरणीय नवीन राईज्यू, आदरणीय बिहेबारे निवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र मित्रहरूमा यहाँहरू सम्पूर्णलाई 2082 साल फागुन 21 गते गत प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्ष प्रत्यक्ष उम्मेद्वार साथै मानवताको नाताले र सचेत नेपालीको नाताले यहाँहरू सम्पूर्णलाई म अमिर तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त यहाँहरूलाई चुनाव पाएको हामीले हजुरहरूलाई चुनाव जिते पनि हारे पनि यहाँहरूको सुख दुःखमा हामी उपस्थित हुनेछौँ भनेको थियौँ र आज दुर्भाग्यवश समयले आज चाहिँ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबास र भूमिमाथिको दोहोरो स्वामित्व समस्याले चपेटिरहेको अवस्थामा चाहिँ जुन जान्नेलाई छान्ने र विगतमा विभिन्न पुराना दलहरूले चाहिँ सुकुम्बासीको नाममा राजनीति गरे, पटक पटक सत्ता र शक्तिमा पुगे, तर सुकुम्बासी समस्या, भूमिहीन समस्या, भूमिहीन दलित, अव्यवस्थित बसोबास र भूमिमाथिको दोहोरो स्वामित्वको समस्या समाधान गरे। अब हामी गर्छौँ, नयाँ पार्टीलाई जिताउनुहोस्, जान्नेलाई छान्नेलाई जिताउनुहोस् भनेर चाहिँ आदरणीय राज्यसभाका सभापति रवि लामिछानेज्यू लगायतका उहाँहरूको अहिलेको वर्तमान सांसदहरूले भनिरहँदा उहाँहरूले चाहिँ समस्या समाधान गर्नुहुन्छ कि भन्ने आशाले लाखौँ लाख देशैभरिका चाहिँ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबास गर्ने जनताहरू र भूमिको दोहोरो समस्या भएका जनताहरूले चाहिँ अब केही गर्छ कि नयाँ पार्टीले भनेर जिताउनु भयो। तर दुर्भाग्य जनताको हाँसो पुस्ने चाहिँ सरकार बन्नुपर्ने ठाउँमा, जनताको मुहारमा चाहिँ हाँसो दिने सरकार बन्नु पर्ने ठाउँमा चाहिँ जनतालाई रुवाउने, बर्खा झरी लाग्ने बेलामा चाहिँ गर्भवती महिला, अपाङ्ग बालबालिका र मानवताको पनि ख्याल नगरिकन जुन व्यवस्थापनको उचित विकल्प बिना चाहिँ विस्थापित गर्ने डोजर आतङ्क चलाउने चाहिँ अहिलेको वर्तमान बादल सरकारको नेतृत्वको सरकारले गरिरहेको हुँदा उक्त जनतामारा मानवता विरोधी असंवैधानिक कदमको चाहिँ हामी घोर भर्त्सना गर्न चाहन्छौँ। यसर्थ शान्तिपूर्ण विरोध कार्यक्रममा हामीले ज्ञापन पत्र चाहिँ कानेपोखरी गाउँपालिका बुझाएर शान्ति र्याली गर्ने क्रममा चाहिँ आज हामी बिहिबारीमा उपस्थित भएका छौँ। आदरणीय सम्माननीय प्रधानमन्त्रीजी, बालन सरकारले चाहिँ हिजो महानगरमा काठमाडौँको मेयर बनिरहँदा आफ्नो कार्यकक्षको भित्तामा आफ्नो कुर्सीको पछाडि ग्रेटर नेपालको फोटो राख्नु भएको थियो। त्यो ग्रेटर नेपालको फोटो राखेर म राष्ट्रवादी हो, म चाहिँ यो देशमा चाहिँ लागि केही गर्नु हुँदैन भ्रम छरेको कुरा प्रष्ट भएको छ। हामीलाई ग्रेटर नेपालको समस्या सुझाउनु भयो, ग्रेटर नेपाल अहिले पक्का चाहिएको होइन। वर्तमान नेपालको चाहिँ 60,000 भन्दा बढी चाहिँ हेक्टर चाहिँ भूभाग मिचिएको छ। त्यो मिचिएको भूभाग फिर्ता गर्नको लागि, त्यो मिचिएको भूभाग चाहिँ त्यो लगत सङ्कलन गर्नको लागि चाहिँ बरु नेपाली सेनालाई प्रयोग गर्नुहोस्। यही देशमा बस्ने नेपाली जनता भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबास गर्ने र दोहोरो स्वामित्वको समस्या भएको जनतालाई चाहिँ डर त्रास बनाउने र जनताको चाहिँ घरमा डोजर चलाउने र जनताहरूलाई आतङ्कित बनाउनलाई चाहिँ सेना प्रयोग नगर्नुहोस् अबको दिनमा भनेर पनि सचेत गराउन र विशेष खबरदारी गराउन चाहन्छु। र यो देश बन्दाखेरि नेपाल बन्नको केही चाहिँ कसैको नाममा पनि नम्बरी जग्गा थिएन। पटक पटक विभिन्न समय विभिन्न नियम र मापदण्ड बनाएर चाहिँ नेपाल सरकारले धनी पूर्जाहरू बाँडेको थियो। यसर्थ विगतका सरकारले पनि जति राम्रो काम गरेन, तर केही धनी पूर्जा बाँडिसकेको अवस्था थियो भने निस्सा समेत चाहिँ देशैभरि बाँडिसकेको अवस्था थियो। निस्सा पाउने अव्यवस्थित बसोबासी, भूमि सुकुम्बासी, भूमिहीन दलितहरूलाई दोहोरो स्वामित्वको समस्यालाई समाधान गर्नतिर लाग्नुहोस्। यदि पुरानो सरकारहरूले सेटिङमा गलत ढङ्गले चाहिँ बाँडेको छ भने बरु त्यो छानबिन गरेर वास्तविक भूमि, वास्तविक सुकुम्बासी, वास्तविक दलित र अव्यवस्थित बसोबास र दोहोरो समितिको समाधान गर्न लाग्नुहोस्। हाम्रो साथ समर्थन रहनेछ। समस्या चाहिँ पुरानाले चाहिँ समाधान गरेन, हामी धनी पूर्जा दिन्छौँ भनेर डोजर चलाउनेले चाहिँ गलत राजनीति गरेको हुन्छ कि जनता मारा कदमको विरोध गर्दा चाहिँ गलत राजनीति गरेको हुन्छ? यहाँहरूलाई म बुझिदिन भने म हार्दिक आग्रह गर्दै र अन्त्यमा भन्न चाहन्छु, यस क्षेत्रमा भएका र देशैभरि भएका चाहिँ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबास र दोहोरो जुन भूमिमाथिको स्वामित्व छ, जसको जो भोट छ उहाँहरूलाई चाहिँ धनी पूर्जाको व्यवस्था गरायोस्। भूमाफिया र पहुँचवालाको जसले चाहिँ लिनुभएको छ उहाँहरूलाई मात्र होइन, जनता मारा चाहिँ त्यतिखेरको जसले चाहिँ त्यो धनी पूर्जा दिनुभयो जनताहरूको विरुद्धमा, ती कर्मचारीहरू त्यतिखेरको चाहिँ जो मध्यार्थ सक्नुहुन्छ उहाँहरूलाई कारवाही गरेर देखाउनुहोस् भन्न चाहन्छु। यति भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार। श्रम संस्कृति पार्टी कानेपोखरी गाउँ समितिका अध्यक्ष नवीन राईज्यू, आज हामी भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबास र दोहोरो भूमिमाथिको स्वामित्वको समस्या झेलिरहेको आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, पूर्वदेखि पश्चिमसम्मको जनताहरूलाई अत्यन्त डोजरको आतङ्कित बनाउने र काठमाडौँमा डोजर आतङ्कले चाहिँ मानव अधिकार, बाल अधिकार नहेरिकन खेर अपाङ्ग, गर्भवती, विद्यार्थीहरूलाई समेत उचित व्यवस्थापन बिना चाहिँ विस्थापित उठीवासी गराएको कारणले गर्दा देशैभरि चाहिँ 77 जिल्लामा चाहिँ समस्या अब भइरहेको र त्रसित भइरहेको जनताको हितको निम्ति उचित व्यवस्थापन बिना विस्थापित गराउन जनताको उठीबास गर्न हुँदैन भन्ने चाहिँ माग राख्दै दबाबमूलक कार्यक्रमको लागि शान्तिपूर्ण ढङ्गले हामीले कानेपोखरी गाउँपालिकामा चाहिँ ज्ञापन पत्र बुझाएर आज हामी आइतबारे बजारमा उपस्थित भइसकेको छु। आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विगतका विभिन्न सरकारहरूले चाहिँ सुकुम्बासीको नाममा पटक पटक भोट मागे, भोट ब्याङ्क बनाए, तर धनी पूर्जाहरू चाहिँ वितरण गरेनन्। धनी पूर्जा वितरण गर्दा पनि सबैलाई गरेनन् भनेर चाहिँ अब चाहिँ जान्नेलाई छान्ने, हामीलाई नयाँलाई हेर्नुहोस् र हामी समस्या समाधान गर्छौँ भन्दै चाहिँ आउनुभएको चाहिँ राजसभा सभापति रवि लामिछानेज्यू र उहाँहरूको सम्माननीय अहिलेको वर्तमान प्रधानमन्त्री बालेन सरकारले पनि डोजर चलाइने छैन, जनस्थित बसोबास र दोहोरो स्वामित्वको समस्या समाधान गरियोस् भन्दै चाहिँ हार्दिक माग गर्न चाहन्छु। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात 2084 सालमा हुनुपर्ने निर्वाचन 82 सालमा भएर चाहिँ वर्तमान सरकार बनेको छ। त्यतिखेर सिंहदरबार अदालतहरू जलिरहँदा त्यो पनि गलत हो, 76 जना चाहिँ बालबालिका मर्नु पनि गलत हो भनिरहँदाखेरि सिंहदरबार फेरि बनाउँदा हुन्छ, ज्यानभन्दा ठुलो सिंहदरबार होइन भनिराख्ने खालको त्यो किसिमको भाष्यबाट चाहिँ चुनाव जितिरहेको सरकारले दुईजना चाहिँ हाम्रो उठीबास लागेपछि चाहिँ जनताले आत्महत्या गरिरहँदाखेरि के धनी पूर्जा मान्छेको जीवनभन्दा ठुलो कुरा हो? धनी पूर्जा हुने र धनी पूर्जा नहुने जनताको मूल्य चाहिँ फरक फरक हो। यसर्थ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, अब 77वटा जिल्लामा चाहिँ यी समस्याहरूको समाधान गरियोस्। जनता गरिब पनि नेपाली जनता हो, धनी पनि नेपाली जनता हो। धनी पूर्जा हुने नहुने सबैलाई समान व्यवहार गरियोस् र संविधानले दिएको घाँस बाँस कपासको चाहिँ रोजगारी सुरक्षाको चाहिँ अधिकारलाई प्रत्याभूति दिन नसके पनि आफ्नै कमाइले दुःख सुख गरेर चाहिँ वर्ष 20-50 वर्षदेखि ढालपाड गरेर बसेको विभिन्न ठाउँमा कतिले किनेर बस्नु भएको ठाउँमा चाहिँ आफ्नो कमाइले देश विदेशमा गएर चाहिँ मृत्युसँग लडेर जीवनसँग पसिना बगाएर बनाएको घरहरू भत्काउने दुस्साहस गरेको छ। त्यो किमार्थ स्वीकार्य हुँदैन, त्यतापट्टि चाहिँ नगरियोस्, त्यो गलत कदम नचालियोस् भन्न चाहन्छु र वर्तमान सरकारलाई भन्न चाहन्छु, उचित यी समस्याहरूको समाधान गरियोस्। सम्पूर्ण न्याय प्रेमी जनताहरूलाई पनि एकजुट भएर सम्पूर्ण सुकुम्बासीहरू, भूमिहीन दलित, अव्यवस्थित बसोबासीहरू र दोहोरो समस्या जुन स्वामित्वको धनी पूर्जाको छ सम्पूर्णलाई एकजुट हुन आग्रह गर्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
धन्यवाद हाम्रो अमिर सर। वास्तवमा यो देशमा धेरै अगाडिदेखि नै यो देशको नागरिकले, जनताले आफ्नो ज्यानलाई आहुति दिएर, बलिदान दिएर हाम्रो आफ्नो हक अधिकार निश्चित गर्नका लागि चाहिँ हामीले सरकारलाई सरकार बनाएर भोट दिएर सरकार बनाउनका निम्ति हामी अगाडि बढाइरहेका छौँ जुन पार्टी र नेताहरूले। त्यसले गर्दाखेरि आज जुन किसिमको यो अत्याचार र शोषण फेरि पनि यो जनताले भोगिरहेको अवस्था छ, यसको सुनिश्चित गर्न आफूले आफूले नै अगाडि बढाउनको लागि हामी सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा यो हाम्रो अभियान पनि छ। त्यसले गर्दाखेरि जुन यो दमन र शोषणको विरुद्धमा एउटा धनी पूर्जा नहुने र हुनेको विषयमा आन्दोलन गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि यस देशको सरकारप्रति हाम्रो ध्यान आकर्षण गराउन चाहन्छौँ, कहिलेसम्म हामीले चाहिँ आन्दोलन हुनुपर्ने हो र कहिलेसम्म चाहिँ हामीले रगत, आफ्नो पसिना रगत चाहिँ बगाउनु पर्ने हो देशको लागि र आफ्नो सुरक्षा र सुनिश्चितताको लागि। त्यसले गर्दाखेरि हामी आजको यो हाम्रो शान्तिपूर्ण र्याली कार्यक्रम हामीले यसरी गरिरहेका छौँ कि हाम्रो यो कानेपोखरी गाउँपालिकाको श्रम संस्कृति पार्टीको नेतृत्वमा हामी अगाडि बढिरहेका छौँ। हाम्रो पहिलो कार्यक्रम थियो हामी गाउँपालिकामा ज्ञापन पत्र बुझाउने, त्यो ज्ञापन पत्र बुझाइ हामीले अगाडि शान्तिपूर्ण र्याली कार्यक्रममा आज हामीले समापन गर्ने अन्तिम चरणमा हामी आइपुगिरहेका छौँ। यसो भन्दै यस र्यालीमा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, साथै हामीलाई सहयोग गरेर शान्ति सुरक्षामा खटिनुहुने हाम्रा साथीहरू, सरहरू हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको पनि म घोषणा गर्न चाहन्छु। हस् त, सम्पूर्णलाई धन्यवाद।